नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। त्यसो त यो जानकारी चाहिँ विशेष गरी तन्त्रसँग सम्बन्धित रहेको छ र तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा विभिन्न किसिमका तन्त्र मन्त्र, जादु टोना मुनासँग सम्बन्धित समस्याको सामना गर्न परेको पनि हुनसक्छ कतिपयलाई। यदि तपाईँले आफ्नो जीवनकालमा विभिन्न प्रकृतिको टुनामुना, जादु टोना जस्ता चिजबाट चाहिँ तपाईँ पीडित भइराख्नु भएको छ र तपाईँले विभिन्न प्रकृतिको समस्या झेल्नु भएको छ यदि भने चाहिँ यो उपायको तपाईँले प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँलाई जादु टुनामुना तन्त्र मन्त्रको प्रभाव पर्नबाट जोगाउँछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो व्यवसायमा मैले जुन तन्त्र सामग्री प्रस्तुत गर्दैछु यो तन्त्र सामग्रीले चाहिँ कुनै पनि प्रकृतिको जादु, टुना, भूत, प्रेत, तन्त्र, मन्त्र आदिको प्रभावलाई चाहिँ निस्तेज बनाउनका लागि सहयोग गर्छ। यसले निस्तेज बनाउँछ र तपाईमाथि कोही कुनै प्रकृतिको जादु, टुना, तन्त्र, मन्त्र आदिको चाहिँ असर रहँदैन। तर त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा त्यसको लागि चाहिँ सबैभन्दा पहिलो कुरा आइतबार, मङ्गलबार, शनिबार मध्येको कुनै एक दिन चयन गर्नुहोस्। यी तीन दिन मध्ये जुन दिन गर्दा पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले सेतो आँक हुन्छ जुन चाहिँ तपाईँले गाउँघरमा पाउन सक्नुहुन्छ, तर अधिकतर मामलामा चाहिँ तपाईँले फेरि आँक, सेतो आँक चाहिँ जहाँ पाए त्यहाँ पाउनुहुन्न है। तपाईँले फेरि त्यो आँकको फुल फुल्दाखेरि त्यो आँकको फुलमा चाहिँ तपाईँको निलोपन देखिने आँकलाई चाहिँ प्रयोग गर्न मिल्दैन। जुन आँकको फुलमा पनि पूर्ण रूपमा चाहिँ सेतोपन, निखर सेतोपन हुन्छ, त्यो आँकले मात्रै काम गर्छ है। आइतबार, मङ्गलबार, शनिबारको दिन पार्नुहोस् र सोही दिन बिहान नुहाइ धुवाइ गरेर चोखो हुनुहोस्। चोखो भइसकेपछि अलिकति चोखो चामल अनि त्यस पछाडि एउटा सुपारी, एउटा जनै, एक जोडी धुपबत्ती लिएर त्यो आँकको चाहिँ बोट भएको ठाउँमा जानुहोस् र त्यो आँकको बोटको चाहिँ जरामा चाहिँ त्यो अर्पण गरिदिनुहोस् चामल। अनि त्यस पछाडि तपाईँ लगेको सामग्री सबै त्यहाँ चाहिँ अर्पण गरिदिनुहोस्। एक जोडी धुपबत्ती बाल्नुहोस् र तपाईँले प्रार्थना गर्नुहोस्, हे वृक्षराज, मैले तिमीलाई चाहिँ अमुक काम हेतु मैले तिमीलाई चाहिँ तन्त्र मन्त्र जादु टोना आदिको दुष्प्रभाव म माथि कसैको पनि नपरोस् भनेर चाहिँ प्रयोग गर्नका लागि चाहिँ मैले तिमीलाई चाहिँ निम्ता दिन आएको छु। तिमी मसँग आफ्नो पूर्ण प्रभावसहित गएर चाहिँ मेरो रक्षा र कल्याण गर्नु भनेर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ धुपबत्ती गाडिदिनुहोस् र त्यो बोटलाई 7 पटक परिक्रमा गर्नुहोस् र त्यसको चाहिँ जरा निकाल्नुहोस्। जरा निकालेर लिएर आउनुहोस्। त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई के गर्नुहोस् त, तपाईँले चाहिँ मान्नुहोस् कि आज शनिबार, आइतबार अथवा मङ्गलबार मध्ये कुनै दिन पारेर लिएर आउनुभयो हैन, त्यसलाई चाहिँ ल्याएर चाहिँ तपाईँले कोही कुनै चाँदीको चाहिँ बट्टा ताबिजमा अथवा कोही कुनै चाहिँ ताबिजमा अथवा कोही कुनै चाहिँ कालो रङ्गको वस्त्रमा त्यसलाई राख्नुहोस्। र तपाईँले त्यो राखिसकेपछि त्यो जुन बान्ने डोरी हुन्छ नि, यस्तो डोरी चाहिँ तपाईँले अनिवार्य रूपमा कालो डोरी राखेर शनिबार, आइतबार, मङ्गलबार मध्येकै एक दिन तपाईँले ल्याएकै दिन बार पारेर ल्याउने र ल्याएकै दिन बाँधिदिनुहोस्। यदि तपाईँले त्यो चाहिँ बाँध्दै गर्दा त्यो समय अवधिसम्म तपाईँको शरीरमा कोही कुनै तन्त्र मन्त्र जादु टोना आदिको ऊर्जा प्रवेश भइसकेको छैन यदि भने चाहिँ त्यो जति बेलासम्म रहन्छ नि तपाईँको शरीरमा त्यति बेलासम्म तपाईँलाई कोही कुनै प्रकृतिको जादु टोना तन्त्र मन्त्र भूत प्रेत आदिको कुनै पनि दुष्प्रभाव पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा, यदि कोही व्यक्ति बिरामी छ, लङ टर्मदेखि चाहिँ बिमारी चलिआएको छ, त्यो व्यक्तिलाई औषधि खाँदा पनि काम गरिराखेको छैन यदि भने चाहिँ तपाईँले त्यो व्यक्तिलाई पनि यो प्रयोग गर्न गराउन सक्नुहुन्छ। तर त्यसका लागि चाहिँ पहिला तपाईँले त्यो व्यक्तिलाई एकचोटि उतारा गरेर फालिदिइसके पछाडि अनि बल्ल चाहिँ तपाईँले धारण गराउनु पर्ने हुन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले कसरी गर्ने त भन्दा त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले गाईको सुकेको गोबर जो हुन्छ नि त्यो गोबरलाई पहिला जलाइदिनुहोस् है। त्यो जलाएर चाहिँ खरानी जस्तो बनाउनुहोस् है। अनि त्यसमा अलिकति पानी राखेर मुछ्नुहोस् त्यसलाई है, त्यसलाई एउटा डल्लो बनाउनुहोस्।
त्यो डल्लोभित्र चाहिँ कोही कुनै सिक्का, फलामको टुक्रा अथवा कोही कुनै सिक्का राख्नुहोस्। अनि त्यस पछाडि त्यसलाई चाहिँ 7वटा चाहिँ टिका लगाउनुहोस् है। सिन्दुरको चोखो चाहिँ सिन्दुरको चाहिँ 7वटा टिका लगाउनुहोस् र एउटा टपरीमा राखेर त्यो बिरामी व्यक्तिको शिरमा चाहिँ उतारा गर्नुहोस् है। बिरामी व्यक्तिको शिरबाट चाहिँ उतारा गर्ने, फेरि शिरमा उतारा गर्नु भन्नाले शिरमा मात्रै घुमाउनु होला, शिरबाट पाउसम्म उतारा गर्ने हो है, टाउकोबाट चाहिँ खुट्टासम्म उतारा गर्नुहोस्। तपाईँले टोटल 21 पटक गर्नुहोस्। अनि 21 पटक गरेर तपाईँले दोबाटो, चौबाटो अथवा चाहिँ खुल्ला चौरमा लगेर कतै छोडिदिनुहोस् र त्यो बिरामी व्यक्ति जसले लामो समयदेखि औषधि खाइराखेको छ, जसलाई औषधिको कोही कुनै प्रभाव देखिएको छैन, असर देखिएको छैन, औषधि खाँदा पनि उसको समस्या जो हो त्यो समस्या चाहिँ लागछोड प्रकृतिको छ यदि भने तपाईँले त्यो व्यक्तिलाई चाहिँ आइतबार, शनिबार, मङ्गलबारको दिन तपाईँले चाहिँ निम्ता दिएर ल्याएको जुन आँकको जरा छ त्यसलाई चाहिँ कालो धागोमा हालेर कुनै ताबिजमा भर्नुहोस्, चाँदीको ताबिजमा, र त्यसलाई कालो धागोले चाहिँ उसको गलामा बाँधिदिनुहोस्। यदि त्यो व्यक्तिलाई शारीरिक बिमारको साथमा कोही कुनै उपरी बाधा भन्छ नि, जुन तपाईँको खराब तन्त्र मन्त्र यन्त्र हैन, अनि खराब हावाको कारणले गर्दाखेरि, खराब ऊर्जाको कारणले गर्दा पनि उसको बिमारीमा चाहिँ 20को 19 भएको रहेनछ, यदि औषधिले काम गरेको रहेनछ यदि भने तपाईँले यो प्रक्रिया गरिदिनुहोस्, औषधिले काम गर्छ, तपाईँको बिरामी 100% ठिक हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।